नमस्कार यहाँहरू सबैमा, म निर्मला प्रसाई सापकोटाको। आज म यहाँहरू समक्ष अर्को एउटा कविता लिएर आएको छु, तर यो कविताको विशेष महत्त्व छ। अहिले लक्ष्मी जयन्तीको अवसर पारेर महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नको लागि उहाँकै अन्तिम कविता शून्यमा शून्य सरी भनेर लिएर आएको छु। र लक्ष्मीप्रसाद देवकोटा जसलाई चाहिँ हामीले अर्थात् पाठकले मात्र नास्तिक भनेनौँ, उहाँ स्वयंले पनि आफूलाई नास्तिक हुनुभएको र अन्तिम बेलामा आफू नास्तिक भएकोमा चाहिँ उहाँले ठुलो पछुतो मान्नु भएर मृत्युशय्यामा रहेको बेलामा चाहिँ पछुतो मान्दै कविता लेख्नुभएको छ। अनि त्यो कवितामा चाहिँ उहाँले यसरी प्रस्तुत गर्नुभएको छ, सारा संसार मान्छे खुसी भन्दै दौडन्छ, रमाउँछ, अब कहाँ खुसी छ कहाँ सुख छ त्यहाँ दौडिन्छ, तर त्यसको केही काम छैन, त्यो बाँचुन्जेल मात्र हो, त्यो झुट हो, मिथ्या हो। सत्य भनेको ईश्वर हो र जब समयमा ईश्वरलाई चिन्न सक्दैन, भगवानको बारेमा ज्ञान लिन सक्दैन, अन्तिममा गएर अर्थात् मर्ने बेलामा गएर ऊ शून्य हुन्छ। र जसरी शून्यमा शून्य नै जोडे पनि, शून्यले नै गुणा गरे पनि त्यसको अन्तिममा आउने अङ्क शून्य नै हुन्छ, त्यसरी नै देवकोटाले चाहिँ आफू शून्यमा शून्य सरी नै हराएको गएको र बाँचुन्जेलसम्म त्यस भगवानप्रति कुनै आस्था नराखेको र अन्तिम बेलामा चाहिँ समयमा आस्था नराखेकै कुरामा पछुताएको भनेर यो लेखेको कविता यहाँहरूलाई सुनाउँदैछु। र कविताको शीर्षक छ शून्यमा शून्य सरी। अनि कविता छ, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा कण झैँ म तातो, जलेर मर्दो बिनु आश लाटो। सुकिरहेको तरु झैँ छु खाली, जलेर मर्दो बिनु आश लाटो। सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली। संस्कार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। जन्मे म यो स्वर्ग विषय पलाए, आखिर भई खाक त्यसै बिलाए। मान्छे अन्तिममा के हुन्छ त? अन्तिम मरिसकेपछि ऊ त खरानी हुन्छ र आत्मा शून्यमा जान्छ भन्ने कुरा चाहिँ यहाँ देवकोटाले भनेर टुङ्ग्याउनु भएको छ कविता। र उहाँको यो कविता यसरी पछुतोको रूपमा लेखिएको, उहाँले आफ्नो लागि मात्र लेख्नु भएको होइन, मान्छेको जात बाँचुन्जेलसम्म मान्छेले शक्ति हुन्जेल, तागत हुन्जेल भगवान बिर्सिन्छ, भगवान केही होइन, भगवान शून्य छ, केही छैन, भगवानको अस्तित्व छैन भन्ने कुरामा ध्यान दिन्छ अनि सुख सयल खोज्दैमा समय बिताउँछ र अन्तिम बेलामा जो सुकै होस्, जति सुकै भगवानप्रति आस्था नराखोस्, अन्तिम बेलामा गएर उसले भगवानको नाम लिन्छ भन्ने कुरामा चाहिँ यहाँ प्रष्ट पारिएको छ।
र मान्छे जब सानो हुन्छ, बढ्दै जान्छ, जब शक्ति हुन्छ केही हुँदैन र बुढेसकाल लागेपछि भगवानप्रति आफै झुक्दै जान्छ र यो यथार्थ हो, सत्य हो। त्यही सत्यलाई देवकोटाले चाहिँ यहाँ आफ्नो कवितामा प्रस्तुत गर्नुभएको छ। र उहाँका अरू कविताहरू अर्थात् उहाँका जुनसुकै लेखहरू पनि यसको ठ्याक्कै विपरीत छन् र उहाँको एउटै लेख र अन्तिम लेख जसले पछुतो मानेको रूपमा लेखेर उहाँले आफ्नो साहित्यिक यात्रा पुरा गर्नुभएको छ। र उहाँको आत्माले चिर शान्ति पाओस्। उहाँले लेख्दा शून्यमा शून्य सरी भने पनि उहाँको चाहिँ भगवानमै आत्मा विलीन होस्। र यहाँहरू सबैलाई तिहारको अर्थात् लक्ष्मी पूजाको शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।